भावी प्रधानमन्त्रीको रूपमा हेरिएका मन्त्री कुलमानले सुनाए देश विकासको यस्तो हिसाब किताब, गरे 3 करोड जनताको मन छुने कुरा।
50,000 मेगावाट हाइड्रो पावर मात्रै बनाएर एक्सपोर्ट गर्न सक्यौँ भने करिब 35 बिलियन डलरको एक्सपोर्ट मात्रै रेभेन्यू हुन्छ। मैले धेरै ठाउँमा इन्ट्री गर्दाखेरि जुन जुन बेला क्राइसिस अवस्था आयो, जुन जुन बेला च्यालेन्जको अवस्था आयो, त्यो त्यो बेला मेरो इन्ट्री भएको छ। आजको गभर्मेन्टको इन्ट्री मन्त्रीको रूपमा पनि क्राइसिसको बेलामा आएको हो। म क्राइसिसबाट भाग्ने मान्छे होइन, च्यालेन्जबाट भाग्ने मान्छे होइन, च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ भन्ने व्यक्ति हुँ। चिलिमे हाइड्रोमा म जाँदाखेरि त्यहाँ पनि ठुलो क्राइसिस थियो। त्यो क्राइसिसलाई मैले हटाएर त्यहाँबाट हटाउँदैखेरि 4 वर्षपछि हटाउँदै गर्दाखेरि रसुवाका जनताले एक महिनासम्म रसुवा बन्द गरेर आन्दोलन गर्ने अवस्था आएको थियो। 7 दिन बोर्डर बन्द भयो। हाम्रो अनिल केसरी शाह यहाँ हुनुहुन्छ, हलोदेखि हाइड्रोसम्म भनेर उहाँले क्याम्पेन चलाउनु भएको थियो। त्यो बेला मलाई ठुलो सहयोग गर्ने यो सेयर इस्युदेखि लिएर हाइड्रोमा, चिलिमेमा के अरे रसुवामा के पनि थिएन, ब्याङ्क खोलेर त्यहाँ चाहिँ त्यहाँका जनतालाई ठुलो एउटा सम्पन्न बनाउनुमा उहाँहरूको पनि हात छ। वास्तवमा इन्क्लुसिभ इकोनोमी भनेको के हो त? त्यो ओडारमा बस्ने जनतालाई माथि ल्याउनु रहेछ नि त। त्यहाँ ओडारमा बस्ने जनताहरूले पनि सेयर पाए, आज कोही लखपति भए, कोही करोडपति भए, हुँदो रहेछ त। त्यो ठुलो चेन्ज भनेको हाम्रो इकोनोमीको एउटा उदाहरण भनेको इन्क्लुसिभ इकोनोमी भनेको उदाहरण त्यही हो। समाजवाद भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो ओडारमा बस्ने, छाप्रोमा बस्ने जनतालाई माथि ल्याउने नै हाम्रो इकोनोमी हो। त्यो परिवर्तन नै हाम्रो लागि ठुलो परिवर्तन हो। त्यो भएको हुनाले हामीसँग ठुलो रिसोर्स छ। हाइड्रो भन्छौँ, हाइड्रो पावर म आउने बेलामा 72-73 सालमा 800 मेगावाटको हाइड्रो थियो। ड्राई सिजनमा आउँथ्यो 300 मेगावाट। 300 मेगावाटले लोड सेडिङ अन्त्य गर्नुपर्ने स्थिति थियो। आज करिब 4000 मेगावाट पुगेको छ 8 वर्षमा। 4000 मेगावाट, करिब 1500 मेगावाट हामीले इन्डियामा एक्सपोर्ट, इन्डियाबाट बङ्गलादेशमा एक्सपोर्ट गर्ने अवस्थामा पुग्यौँ। यो हामीले 50,000 मेगावाट हाइड्रो पावर मात्रै बनाएर एक्सपोर्ट गर्न सक्यौँ भने करिब 35 बिलियन डलरको एक्सपोर्ट मात्रै रेभेन्यू हुन्छ। तपाईँ कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, कतिमा चाहिँ तपाईँ सोसल सेक्युरिटीमा लगाउनुहुन्छ, लगाउनुहोस्। तपाईँले शिक्षा फ्री गर्न सक्नुहुन्छ, स्वास्थ्य फ्री गर्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्नुहुन्छ। त्यो फ्री गरेर पनि देशलाई समृद्ध बनाउनलाई इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई प्रशस्त रकम तपाईँसँग हुन्छ। म अस्ति लक्जमबर्ग गएको थिएँ, त्यहाँ शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। त्यहाँको प्राइम मिनिस्टरले 20 वर्ष प्राइम मिनिस्टर चलाएछ। त्यो त संविधानले 2 पटकभन्दा 4-4 वर्ष, 8 वर्षभन्दा बढी प्राइम मिनिस्टर बन्न पाउँदैन भन्ने रहेछ। तर 8 वर्षमा यति ठुलो चेन्ज गर्नुभयो, जनताले नै त्यो संविधान चेन्ज गरेर तपाईँलाई जति मन लाग्छ बस्नुहोस् भनेर संविधान चेन्ज गरेर 20 वर्षसम्म प्राइम मिनिस्टर भएर त्यसपछि उहाँ स्वेच्छाले एक्जिट हुनुभयो। जनताले चाहँदा हुँदो रहेछ नि त। अहिले वर्ल्डको सबभन्दा ठुलो जिडिपी पर क्यापिटा इन्कम भएको देश लक्जमबर्ग बनेको छ। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन। हामीसँग रिसोर्स के छैन, हाइड्रोको त कुरै छोडिदिनुहोस्।
तपाईँ रिसोर्स जति बन्द गरेर राख्ने, वनको कुरा गर्नुहोस् त कति ठुलो रिसोर्स छ। वनलाई कुहाएर सिनोले खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुहाएर राखेको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्दा मलाई त्यति हिचकिचाहट छैन, अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नुलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन। सबै कुरा चेन्ज गर्नुपर्छ। आगामी दिनमा नयाँ लिडरसिपले यो सबै कुरा चेन्ज गर्छ, गर्नुपर्छ। यसको मतलब इन्भाइरोमेन्टलाई हामीले नेग्लेक्ट गर्ने भन्ने होइन, यसलाई देश विकासमा लगाउनु पर्यो नि। हामीसँग ढुङ्गा माटो कति छ कति सबै पैसै पैसा छ। तपाईँ फुलबारी चाहिँ बोर्डरमा जानुहोस्, बङ्गलादेशले भुटानबाट ढुङ्गा र माटो 500 ट्रिपर चाहिँ ट्रकभन्दा बढी दिनको लाइन लाग्छ। हामी यहाँ ढुङ्गा माटो निकाल्नै हुँदैन भनेर बसिरहेछौँ। त्यसलाई इन्भाइरोमेन्टलाई पनि हेरेर सर्टेन प्रोटेक्टिभ जोनमा यदि ढुङ्गा माटो मात्रै बेच्न सक्यो भने कति हाइवेमा कति माटो ढुङ्गाको आवश्यक छ। पैसै पैसा छ यहाँ, रिसोर्सै रिसोर्स छ। यो रिसोर्स नेचुरल रिसोर्सको त कुरै छोडिदिनुहोस्। सबभन्दा ठुलो कुरा हामीसँग ह्युमन रिसोर्स, ह्युमन क्यापिटल। यति विदेशमा म त धेरै 5-6 महिना घुमेँ, नेपालीहरूले विदेशमा गएर यस्ता राम्रो काम गर्नुभएको छ। वैज्ञानिकहरू छन्, टेक्नोलोजीमा एक्सपर्ट छन्। यमनमा एकजना हाम्रो चाहिँ IT विज्ञले त्यहाँको दूरसञ्चारै लिड गरेर बस्नु भएको छ। धेरै ठाउँमा यति एक्सपर्टहरू छन्। नेपालमै कतिजना हाम्रा यङ एक्सपर्टहरू छन्। अहिले भर्खरै मैले सुने 60 अरबको त हाम्रो IT product चाहिँ सेल हुन्छ अरे वर्षमा यहाँबाट। त्यसलाई 100 गुणा बढाउन कसरी गर्न सकिन्छ, टेक्नोलोजीमा हामी कसरी जान सक्छौँ, यो टेक्नोलोजी सेल गर्ने यति ठुलो माइन्ड छ, नलेज छ, त्यो नलेजलाई हामीले युज गर्न किन सकेनौँ? किनभने त्यो होप क्रिएट गर्न सकेनौँ।